आज चाहिँ तपाईहरुलाई मैले हाम्रो गाउँघरमा हुने इस्कुसको मोमो कसरी बनाउने भन्ने चाहिँ तपाईहरुलाई भिडियो मार्फत देखाउन गइरहेको छु। यसको लागि चाहिँ हामीहरूले यहाँ मिजा प्लस रेडी गरिसकेका छौँ, धेरै पनि छैन। यसै गरी यो चाहिँ नि बोइल गरेर चप गरेको इस्कुस, बोइल गरेर चप गरेको इस्कुस। ओनियन चाहिँ हामीले काँचो हाल्दाखेरि फ्लेभर अलि नराम्रो हुने भएकोले पकाएर हामीले सते गरेर हालेको चाहिँ हाल्न लागिरहेको छ। यो ओनियन हो, चप ओनियन थोरै। अनि यो चाहिँ भयो हाम्रो गाउँघरमा पाइने अर्ग्यानिक खुवा चाहिँ नि हामीले हाल्ने कोसिस गरिरहेको छौँ, बटरहरू भन्दा पनि सुट गर्छ भन्ने हिसाबले। अनि यो चाहिँ भयो जिन्जर ग्रेट गरेर राखेको छ हामीले। जिन्जर तपाईँ पेस्ट हाल्दा पनि हुन्छ, जिन्जर जुस हाल्दा पनि हुन्छ। यो चाहिँ हामीले 1 टी स्पुन हालेको छौँ। अनि यसलाई चाहिने सल्ट 1.5 टी स्पुन जति। अनि क्रस पेपर हामीले एसएमजी चाहिँ हामीले युज गर्दैनौँ नेपाली मोमोको लागि। यो चाहिँ किकोमेन सस लगभग हामीले 5 ml जति हाल्ने। Spring onion, chop spring onion, chop coriander अलि धेरै नै हाल्नुपर्छ। त्यसपछि अब यसलाई सोया ओइलले म झान्छु। यो चाहिँ नि एकछिनपछि म तपाईँलाई देखाउँछु। यसै गरी हाम्रो चाहिँ नि यसमा झान्नको लागि तेल हिट भइसकेको छ। यो चाहिँ म यसरी हालेर तपाईँहरूलाई म देखाउँछु। यसरी झ्याङ्ग गरेर तेल चाहिँ अलिक मजाले हाल्छौँ, किनभने यो भेजिटेबल भएको हुनाले यसमा फ्याट हुँदैन, त्यही भएर तेल चाहिँ हामीले अलिक बढी नै हाल्छौँ। अब यसलाई मिक्सिङ गर्ने मजा। यसै गरी हामीले लास्टमा चाहिँ यो भुटेर राखेको जिरालाई मिक्सिङ गरेर मिक्सिङ गर्छौँ। अनि हाम्रो यो रेडी हुन्छ। अनि हामी मोमो बनाएर हामी देखाउँछौँ।
सबै बनाउँदा नि।
यसरी चाहिँ हामीले मोमो अब हामीले बनाइसकेको छ। यो मोमो बनाइसकेको मोमोलाई चाहिँ अब यसरी हामीले हालेर स्टिम गरिसकेर तपाईँहरूलाई प्लेटिङ गरेर म देखाउन गइरहेको छु। मोमोको लागि अचार कसरी बनाउने भन्ने कुरा चाहिँ यो देखाउन गइरहेको छु। यसमा हामीहरूले टोमाटो 2 पार्ट र ड्राई चिल्ली 1 पार्ट हालेर बोइल गरेर हामीले पेस्ट बनाएर सिडलेस गरिसकेको छ। अब यसरी यो मिक्सिङ बोलमा हाल्ने। मिक्सिङ बोलमा हालिसकेपछि हामीले यसमा चाहिँ सल्ट चाहिँ अब अलिकति हाल्ने। हामीले खासै अरू केही पनि हाल्दैनौँ। ओइल चाहिँ हामीले सोयाबिन ओइल यसको टेस्ट टेक्स्चरको लागि र फ्लेभरको लागि अलिकति तेल हालेर यसरी चलाएर अलिकति चाहिँ नि 2-4 घन्टा राखेपछि आफै पिकल चाहिँ एकदम राम्रो टेक्स्चर आउँछ। यसरी चाहिँ मोमोमा चाहिँ हामीले यो चाहिँ अचार दिन सकिन्छ। यही नै हो, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले बनाउन एकदम इजी पनि छ, कस्ट पनि एकदम लो कस्टमा। मसलाहरू चाहिँ केही पनि हालेको हुँदैन। रेड चिल्लीको पिरो र टोमाटो, सल्ट र तेल मात्रै हामीले हालिन्छ। त्यसै गरी हामीले आज चाहिँ इस्कुसको मोमो रेडी गरिसकेका छौँ। यसलाई म प्लेटिङ गरेर देखाउन गइरहेको छु। हामीले 10 पिस मोमो चाहिँ खासै गरी हामीले 10 पिस दिने गरेको छौँ, पहिलेदेखि नै ट्रेडिसनलै हो। मोमोको साइज चाहिँ अहिले अलिकति फुलेर अलिकति ठुलो देखिएको छ।
यसलाई चाहिँ हामीले अघिको सस, टमाटो सस सेन्टर राखेर यसरी हामीले चाहिँ नि सर्भ गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ। यसमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला कृपया। र यो कस्तो लाग्यो भिडियो, तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै मोमो आफैले तपाईँहरूले घरमा बनाएर खान पनि सक्नुहुन्छ, फोन गरेर सोध्न पनि सक्नुहुन्छ। हस् त, नमस्ते।